753 वटा चाहिँ स्थानीय तह छ, 753 मध्ये एउटा न हो बालेन। यो को हो यस्तो? यस संविधान नमान्ने, सर्वोच्च अदालत नमान्ने। उहाँले गरेको काम भने फेसबुक चलाउने काम हो उहाँको। काठमाडौँ महानगरपालिका उहाँले चलाउन सक्नुहुन्न। उहाँले चलाउन सक्ने भने स्ट्याटस लेख्ने, फेसबुक, त्यति हो चलाउन सक्ने उहाँले। उहाँको कार्यक्षमता के पनि देखिएको छैन, होइन? यो बालेनले काठमाडौँ महानगरपालिका चलाएर छैन, बालेनले चलाएर होइन फेसबुक हो, एउटा प्रोडक्ट हो। प्रोडक्ट भने उहाँको पछाडि एउटा मार्केटिङ टिम थियो, त्यो मार्केटिङ टिमले एउटा प्रोडक्ट सेल गर्न सफल भयो बालेन। योपालि जनताले त्यस गर्दा गर्ने हो। बालेनले राम्रो काम गरोस्, हाई गर्छौँ हामी, बालेन जिन्दाबाद भन्दै हिँड्छौँ नि। अब बालेनले यस्तो असंवैधानिक काम गर्ने, गैर कानुनी काम गर्ने, सर्वोच्च अदालत आदेश नमान्ने भने
बनेका यी संरचनाहरू भत्काउने काम चाहिँ राम्रो होइन भन्ने
अनाधिकृत रूपमा बनेको संरचनाहरू भत्काउनुपर्छ, सार्वजनिक जग्गाहरू चाहिँ अतिक्रमण गरेर भत्काउनुपर्छ, तर जनताको लालपूर्जा भएको होइन, संवैधानिक हक अधिकार भएको, भूमिको संवैधानिक अधिकार भएको, त्यसलाई क्षतिपूर्ति दिनु पर्यो, मुआब्जा दिनु पर्यो, जग्गा प्राप्तिको ऐन अनुसार जानु पर्यो, प्रक्रिया पुरा दिनु पर्यो क्या। नभए किन सबै सम्पत्ति राष्ट्रियकरण गरौँ नि त, ल हामी पनि दिन्छौँ हाम्रो सम्पत्तिलाई, सबै सम्पत्ति राष्ट्रियकरण भयो ल।
तपाईँहरू
को र बालेन भनेको 753 वटा चाहिँ स्थानीय तह छ, 753 मध्ये एउटा न हो बालेन। यो को हो यस्तो? यस संविधान नमान्ने, सर्वोच्च अदालत नमान्ने, उहाँले गरेको।